दर्शकवृन्द नमस्कार। आज हामी ज्येष्ठ नागरिक कोषको अध्यक्ष, त्यस्तै पाटन अस्पतालको पूर्व अध्यक्ष रामकृष्ण कर्मचार्यसँग ज्येष्ठ नागरिकको विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। रामकृष्ण कर्मचार्य महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यो ज्येष्ठ नागरिकहरूको मनस्थिति यो समय बित्दै गएपछि, ज्येष्ठ हुँदै गएपछि कस्तो हुँदो रहेछ?
मानिसको मनस्थितिमा चाहिँ नि विशेष गरेर ज्येष्ठ नागरिक भएपछि एउटा चाहिँ नि समय बिताउने नै गाह्रो छ। किनभने ज्येष्ठ नागरिकले आफूले सिकेका, आफूले जानेका कुराहरू होइन आफ्ना अन्तर्पुस्तालाई सिकाउँदै जानुपर्ने र यी समयलाई र ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारले गर्दाखेरि झन् नैराश्यता उत्पन्न भइरहेको छ। यसप्रति चाहिँ नि सरकारी स्तरबाट गर्नुपर्ने, जस्तै ज्येष्ठ नागरिक व्यवहारिक ज्येष्ठ नागरिकहरूलाई व्यवस्थित रूपले राख्ने र ज्येष्ठ नागरिकहरूमा देखा पर्ने जुन रोगहरूको लागि सुलभ रूपले उपलब्ध गराउने औषधि उपचारहरू, यी सब कारणले चाहिँ नि यी काम गर्नु चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक कोषको जिम्मेवारी र ज्येष्ठ नागरिकका विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ नि घचघचाउने काम गरिरहेको छ।
नेपालमा विशेष गरी ज्येष्ठ नागरिकहरूले आफ्नो मनस्थितिलाई राम्रो गर्नको लागि, सुधार्नको लागि, ठिक गर्नको लागि के कस्तो क्रियाकलाप दैनिक रूपमा गरेको देखिन्छ?
होइन, उहाँको जसुकै ज्येष्ठ नागरिकको लागि पनि विशेष गरेर आफ्ना मनस्थितिलाई राम्रो बनाउनुको लागि क्रियाकलाप गर्नु जरुरी छ। त्यसको लागि हाम्रो अहिले वातावरण नै त्यति पुरा गर्न सकेको छैन। जस्तै अब ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक मैत्रीय चाहिँ नि वातावरणै छैन। किनभने ज्येष्ठ नागरिकहरू कुनै पनि सरकारी कार्यालय वा कुनै पनि सङ्घ संस्थामा जाँदाखेरि अब हिँड्नु नसक्ने अवस्था हुन्छन्। यी सबैलाई चाहिँ नि ध्यान दिएर बनाइएको छैन। अब जस्तै अब बिहान सकिन्छ भने ज्येष्ठ नागरिकहरूको लागि बिहान एकछिन भए पनि मर्निङ वाक यी गर्दाखेरि राम्रो हुने देखिन्छ, किन स्वास्थ्यको लागि राम्रो हुन्छ नि शारीरिक। त्यस्तोको लागि हामीले गर्न सकेका छैनौँ। यो व्यवस्थापन गर्नको लागि अब सरकारी स्तरबाट चाहिँ नि अब ज्येष्ठ नागरिक कोष चाहिँ स्थापना भएको छ। त्यो ज्येष्ठ नागरिक कोषले चाहिँ नि गर्ने योजनाहरू चाहिँ नि बनाइएको थियो र बनाइएको छ पनि। र यसलाई चाहिँ नि कार्यान्वयन गर्नको लागि अहिले चाहिँ नि ज्येष्ठ नागरिक एउटा चाहिँ नि मन्त्रालय अन्तर्गत परेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत राष्ट्रिय ज्येष्ठ नागरिक कोष छ। यो राष्ट्रिय ज्येष्ठ नागरिक कोष चाहिँ नि मन्त्रालय अन्तर्गतकै एउटा चाहिँ नि समाज कल्याण परिषद अन्तर्गत रहेको छ। समाज कल्याण परिषद भन्ने बित्तिकै एउटा विशुद्ध सामाजिक संस्थाको रूपमा रहेको छ र यसरी कार्यान्वयन गर्नको लागि र ज्येष्ठ नागरिक कोषलाई विभिन्न देशहरूमा तपाईँले अघि भनिहाल्नुभयो, पाटन हस्पिटलको पूर्व अध्यक्ष भन्नुभयो। पाटन हस्पिटलको पूर्व अध्यक्ष भएको समयमा पनि ज्येष्ठ नागरिकहरूको माथि हुने विभिन्न समस्याहरूलाई जस्तै जेराटिक वार्ड राख्नुपर्ने हस्पिटलहरूमा यी सबै र त्यस्तै गरी ज्येष्ठ नागरिकहरूको लागि सुविधाहरू दिनुको लागि जस्तै विभिन्न ठाउँमा चाहिँ नि उपचार सुविधाहरू दिनुको लागि चाहिँ व्यवस्था गर्नुपर्ने र त्यस्तै गरेर सडकहरूमा हिँड्न गाह्रो छन् उनीहरूको लागि चाहिँ नि अब यातायात सुविधामा चाहिँ नि दिने भन्ने जुन 2063को निर्णयअनुसार नै सरकारले चाहिँ दिने योजना बनाए तापनि यातायात व्यवसाय सङ्घको ले चाहिँ नि सबै ठाउँमा गरिएको छैन। केही जस्तै साझा यातायातले चाहिँ नि 100% नै ज्येष्ठ नागरिकहरूलाई छुट गरिएको छ। त्यस्तै गरेर अन्य यातायातले त्यति दिन सकेको छैन। त्यसकारण चाहिँ यो कार्यमा चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक कोषले चाहिँ नि आफ्नो भूमिका खेल्दै आइरहेको छ र समाज कल्याण परिषदको पनि एउटा अन्तर्गतको भएको हुनाले त्यसको नियमहरूलाई चाहिँ पालना गर्नै पर्छ। किनभने ज्येष्ठ नागरिक कोष स्थापना भइसकेपछि त्यहाँ मन्त्रीहरू नै धेरै पटक परिवर्तन भइरहेका छन्। जस्तै सुरुमा सीपी मैनालीजी उपप्रधान तथा त्यो समाज कल्याण मन्त्री हेर्नुहुन्थ्यो। त्यस्तै गरिकन पछि कुमार खड्काजी आउनुभयो, उहाँले त्यो विभाग हेर्नुभयो, मन्त्रालय हेर्नुभयो। त्यस्तै गरिकन हाम्रो आशा कोइरालाजी आउनुभयो, फेरि उहाँले पनि आफ्ना विभागहरू हेर्नुभयो र पछि ठममाया थापाजी जुन मन्त्रीमा आउनुभयो त्यस बेला त यतिसम्म भयो कि ज्येष्ठ नागरिकको लागि सरकारी स्तरबाट विशेष गरेर नेपालको संविधान 2072 अन्तर्गत गठित राष्ट्रिय जुन ज्येष्ठ नागरिक कोषले चाहिँ नि समाज कल्याण परिषदको एउटा चाहिँ नि अङ्गको रूपमा विशुद्ध सामाजिक संस्थाको रूपमा चाहिँ नि अगाडि बढ्नको लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिकन, किनभने कोष चाहिँ नि आफू मजबुत छैन तर अरूको सहयोग लिएर पनि ज्येष्ठ नागरिकहरूको लागि, जस्तै अहिले मैले भने नि हस्पिटलहरूको सहयोगमा चाहिँ नि त्यहाँ छुटहरूको व्यवस्था गरिन्छ भनेदेखि यातायात व्यवसायीहरूको त्यो अलिकति व्यवस्था गर्न सकिन्थ्यो। व्यवस्थापन गर्नुको लागि चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक कोषले प्रयास गरिरहेको छ र नियम र कानुनहरू बन्नु जरुरी छ। त्यसको लागि जस्तै अब ज्येष्ठ नागरिकहरूलाई कसले हेर्ने भने उसका छोराछोरीहरूले त्यो वृद्धाश्रममा घचेट्ने मात्रै ज्येष्ठ नागरिकको भूमिका होइन कि त्यो चाहिँ नि उनीहरूका छोराछोरीले हेर्नुपर्ने जिम्मेवारी होइन, बाबुआमाले पनि आफ्ना त्यो जुन छोराछोरी नातिहरूसँग सँगै बसेर जीवन बिताउने र स्वच्छ वातावरणमा अगाडि बढ्न सक्ने हुनुपर्ने यी अवस्थामा चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक कोषले चाहिँ नि समाज कल्याण मन्त्रालय थियो पहिला र अहिले चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक मन्त्रालय भइसकेको हुनाले त्यो उहाँ चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको जुन विभिन्न समस्याहरूलाई लिएर हामीले मन्त्रीज्यूलाई पेस गरेका थियौँ। तत्कालीन मन्त्री ठममायाजीले चाहिँ नि अलिकति कानुनहरू बनाउने, जस्तै ज्येष्ठ नागरिकहरूको लागि 10% को व्यवस्था गर्ने, बाबुआमाको लागि भन्ने, यी सब कुराहरू सबै कुरामा मात्रै रह्यो सीमित, तर कानुनी रूपले अगाडि बढ्न सकेका छैन। यो गर्ने काममा चाहिँ हामी प्रयासरत छौँ र अवश्य पनि यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषले यो निकट भविष्यमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस साँच्चै हो भने यहाँनिर अलिक समस्या के छ भने अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भन्दाखेरि अन्तर्राष्ट्रिय संस्थासँग पनि हामीले समन्वय गरिकन उनीहरूसँग पनि सोर्स लिइकन अनुभवहरूको अलिकति आधारहरू लिइकन, जस्तै म आफू 1995मा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूको मेसेज लिएर जोर्डनको राजधानी अम्मानमा गएर मैले ज्येष्ठ नागरिकका कुराहरूलाई ल्याउँदाखेरि मलाई चाहिँ नि अन्तर्राष्ट्रिय पत्रकार महासङ्घकै चाहिँ नि एउटा नेपालको तर्फबाट केन्द्रीय सदस्यमा म निर्वाचित भएँ। भनेदेखि ज्येष्ठ नागरिकको विषयमा विभिन्न ठाउँमा कुरा गर्दाखेरि सबैले एउटा सहानुभूति कुरा पूर्वक चाहिँ नि हामीलाई सहयोग गर्ने वचनबद्धता दिएको थियो। जस्तै म रयुकै नेपालको राष्ट्रिय प्रमुख सल्लाहकार हुँदाखेरि म जापान गएको थिएँ। जापानमा तत्कालीन रूपमा चाहिँ नि त्यहाँका ज्येष्ठ नागरिकको संस्थालाई कुरा गरेँ। कुरा गर्दाखेरि अब ज्येष्ठ नागरिक, किनभने म त्यस बेला त ज्येष्ठ नागरिकको कुनै पदाधिकारी थिएन, तर अहिले चाहिँ ज्येष्ठ नागरिकको पदाधिकारी भइसकेपछि त्यो उहाँहरूसँग पुनः समन्वय गर्नको लागि मलाई यो समाज कल्याण परिषदले जुन एक्युबेटर दिनु सहानुभूति अथवा सहयोग गर्नुपर्ने ठाउँमा त्यो हुन सकेको छैन, नियमले बाँधेको छ। त्यस कारण समाज कल्याण परिषदको पूर्व स्वीकृतिमा मात्रै हामीले त्यो गर्न सकिन्छ। त्यस्तै गरिकन तपाईँलाई थाहा भएकै हो, जस्तै कोरिया होइन, म कोरिया पनि दुईपल्ट गएँ र त्यहाँका ज्येष्ठ नागरिकहरूको जस्तैलाई चाहिँ नि सजिलो होसको लागि यातायातको चढ्नको लागि बाटो क्रस गर्न यो भोलिन्टियरहरूको व्यवस्था छ। त्यो अन्तर्पुस्ता फरक गर्ने कारणै त्यहाँ युवाहरूले चाहिँ नि त्यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ नि सहयोग गर्ने वातावरण र त्यस्तै गरिकन विभिन्न ठाउँमा विद्युतकै पैसा तिर्न जाँदाखेरि पनि ज्येष्ठ नागरिकलाई प्राथमिकता दिने यस्ता कुराहरू भइरहेका थिए। त्यस्तै लागि चाहिँ नि म चाहिँ नि कोरियापछि फेरि म इजरायल गएँ। इजरायलमा त ज्येष्ठ नागरिकहरूको लागि त्यहाँ केयरटेकरको पनि व्यवस्था सरकारी स्तरबाटै भएको थियो। यस्ता चिजहरूलाई चाहिँ नि यहाँ कार्यान्वयन गर्नु र यहाँ पनि कार्यान्वयन गर्न त्यो त्यहाँका संस्थाहरूको सहयोग लिन सकिन्छ। तर मैले केही समय अगाडि मैले नेपालकै एउटा चाहिँ नि एउटा एम्बेसीमा पनि मैले सम्पर्क गरेको थिएँ, तर त्यो चाहिँ नि ज्येष्ठ नागरिक कोषको सभापतिको हैसियतले गर्ने मलाई अधिकार त्यो कानुनले बन्ने भए तापनि म राष्ट्रिय प्रेस क्लबको अध्यक्षको हैसियतले मैले जस्तै यो श्रीलङ्कन एम्बेसीमा है अब उहाँ पनि गएर मैले भनेँ, तर श्रीलङ्कन किनभने हेल्प एज इन्टरनेसनलको श्रीलङ्कामा छ, त्यसको नेपालसँग केही सम्झौता गर्नु पाए राम्रो हुन्थ्यो भने त्यसको लागि मैले अनौपचारिक रूपमा चाहिँ मैले कुरा गर्न सकेँ, औपचारिक रूपमा मैले गर्न सकेको छैन। र ज्येष्ठ नागरिकको त्यहाँ श्रीलङ्कामा पनि ज्येष्ठ नागरिकको लागि सम्पूर्ण व्यवस्था चाहिँ नि सरकारी स्तरले नै गर्ने गरेका छ। र ज्येष्ठ नागरिकहरूको समस्याहरूलाई, किनभने कटारमा भइहाल्यो, त्यहाँ त कुनै समस्यै छैन ज्येष्ठ नागरिकको। म कटारकै एमबिसीसँग पनि म नजिक भएको कारणले यसरी चाहिँ नि अगाडि बढ्दै गएँ। राष्ट्रिय ज्येष्ठ नागरिक कोषले चाहिँ नि क्रियाकलापहरू, कार्यक्रमहरू हामीले सरकारी स्तर, हाम्रो समाज कल्याण परिषद अन्तर्गत भएको हुनाले समाज कल्याण परिषदमा चाहिँ नि मैले पेस गरेको छु। आज भर्खरै मैले अब यो लकडाउन भइसकेपछि पनि म आफू जुन संयुक्त राष्ट्रसङ्घको एउटा दिवसको बेलामा म एउटा सानो एक्सिडेन्टले गर्दाखेरि मेरो खुट्टा फ्र्याक्चर भयो। त्यो खुट्टा फ्र्याक्चर भएको कारणले म घरमै बसिरहेको थिएँ। उपचार हुँदाहुँदै पनि मैले यो मन्त्रीज्यूमा अब नयाँ फेरि यहाँनिर मैले अघि ठाउँ मायासँगको कुरा गरेँ, अब नयाँ मन्त्री आयो पार्वत गुरुङज्यू, उहाँसँग पनि मैले आफ्ना समस्याहरू र मेरो व्यक्तिगत समस्या भन्दा पनि ज्येष्ठ नागरिकहरूमाथि हुने जुन समस्याहरूलाई लिएर मैले मन्त्रीज्यूलाई पनि उहाँको निवासमै गइकन मैले जानकारी दिएँ र लिखित रूपमा पनि मैले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको कुरा गरेँ, किनभने यो लकडाउनको समयमा गाह्रो पनि छ। र अब आउँदो जुन अक्टोबर 1 मा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पर्दैछ 30औँ, तर यो गर्नको लागि पनि मैले प्रयासमा छु। अवश्य पनि अब सरकारी स्तरबाट अलिकति सोचिदियो भने र अलिकति खुकुलो बनाइदियो भने यो कोषको कुनै समस्या छैन, आर्थिक रूपले कुनै समस्या छैन। म यतिसम्म क्रियाशील हुन्छु कि जबसम्म मैले आफूले राखेका जुन कार्यक्रमलाई चाहिँ सफल गर्न सकिन्न तबसम्म म अझै यतिसम्म कि अवैतनिक रूपले पनि काम गर्न म तयार छु। म यति चाहिँ नि भन्न चाहन्छु कि ज्येष्ठ नागरिकहरूको लागि उनीहरूमा पर्ने सम्पूर्ण समस्याहरूको लागि म चाहिँ नि सक्दो काम गरेर देखाउने प्रतिज्ञा गर्न चाहन्छु।
यो ज्येष्ठ नागरिकले आफ्नो परिवारबाट, छोराबाट, छोरीबाट, बुहारीबाट, नाति नातिनाहरूबाट, आफ्नो श्रीमतीबाट, आफ्नो श्रीमानबाट के कस्तो किसिमको अपेक्षा गर्छन्?
होइन, यो कुरामा चाहिँ नि तपाईँले अपेक्षा गर्दा सबैको चाहिँ नि मैले मैत्री सुरुमै संक्षिप्तमा भनिसकेँ, त्यो मैत्री भावना श्रीमानबाट अथवा चाहिँ नि कसैबाट पनि भनौँ न ज्येष्ठ नागरिकमाथि तपाईँको यो ज्येष्ठ नागरिक मैत्री चाहिँ नि व्यवस्थापन नै भएको छैन कि। सुरुमा मैले भनेको थिएँ, जस्तै तपाईँको कार्यालय, अब नगरपालिकाको एउटा कार्यालय भनौँ न, कहीँ जानु पर्दाखेरि त्यहाँ ज्येष्ठ नागरिकहरूको कार्यालय जानको लागि र ज्येष्ठ नागरिकहरूको लागि त्यो कुनै समस्याहरू पऱ्यो भने त्यहाँ जानको लागि त्यो ठाउँ वातावरणै भएको छैन कि। तपाईँको सडकैदेखि लिएर तपाईँको अब ज्येष्ठ नागरिकहरू अलिकति समस्यामा आएका हुन्छन्, अब कसैको खुट्टा दुखेको हुन्छ, मेरै भनौँ न खुट्टा दुखेको छ होइन, त्यस्तै गरेर कसैको चाहिँ अब हार्टको प्रब्लम भइरहेको हुन्छन्, कसैको के हुन्छन् होइन, यी समस्याहरू त छन्। ती समस्याहरूलाई लिएर कुरा जुन ठाउँमा पोख्ने ठाउँ जान नि त्यही नै समस्या छन् होइन। त्यो त्यसकारण त्यो एउटा चाहिँ नि उनीहरूको चाहिँ नि त्यसकारण विभिन्न ठाउँमा ज्येष्ठ नागरिकहरूको समस्याहरूलाई छलफल गरिकन एक्लो समस्या होइन कि छलफल गर्नको लागि ज्येष्ठ नागरिकहरूको लागि दिवा सेवा केन्द्रहरूको व्यवस्था गर्ने विभिन्न ठाउँमा आफ्नो इकाइहरूमा अहिले चाहिँ नि 753वटा इकाइहरू छन् होइन स्थानीय सरकार, त्यो सबै ठाउँमा, किनभने राष्ट्रिय ज्येष्ठ नागरिक कोष भएको को सभापति भएको नाताले मैले चाहिँ एक ठाउँको लागि मात्र हेर्ने कुरा आएन। जस्तै अब ललितपुर महानगरपालिकामा भने त्यहाँ त सबै व्यवस्था गरिँदैछ तपाईँहरू, यहाँ चाहिँ म आफू नजिक भएको कारणले अब त्यस्तै गरिकन अरू सबै ठाउँमा चाहिँ भएको छैन, किनभने 753 ठाउँमा ललितपुर महानगरपालिकाले त विभिन्न ठाउँमा कार्यक्रमहरू पनि ज्येष्ठ नागरिकको गरिआएको छ। अरू ठाउँमा पनि अब महानगरपालिका मात्र नभइकन अन्य ठाउँ पालिकाहरू विभिन्न ठाउँमा चाहिँ नि त्यो 753 ठाउँमा चाहिँ ज्येष्ठ नागरिकहरूको बारे समस्याहरूलाई, किनभने ज्येष्ठ नागरिकहरूको समस्या एउटा उहाँहरूकै जस्तै दिवा सेवा केन्द्र अथवा चाहिँ कुनै ठाउँमा बसेर एक जमघट भइकन समस्या लिएर हामीले कार्यक्रम गर्न सक्यो भने राम्रो थियो। त्यो चाहिँ नि लिने चाहिँ नि एउटा आधार तथ्याङ्कहरू यताउति हुन सकेको छैन। त्यस कारण यसको लागि जस्तै एउटा तथ्याङ्कसम्म पनि लिन सकेका छैन ज्येष्ठ नागरिकहरूको। 2011 साल, 2011 सन् 2011 को तथ्याङ्क अनुसार चाहिँ नि अहिले छ होइन, जुन 22 लाख चान्चुन छन् भन्ने देखाएको छन्। अब चाहिँ नि 30 लाखभन्दा बढी चाहिँ नि पुगिसकेका हुन्छन्, किनभने अनुमानित छ। त्यसकारण यिनीहरूको तथ्याङ्क राख्ने र अब यतिसम्म कि यो अन्तर्राष्ट्रिय रूपमा पनि हामीले परिचित गराउनु पर्ने, जस्तै बाटुली लामिछाने, मैले उहाँ नुवाकोटको सम्झिहालेँ, बाटुली लामिछाने जो 118 वर्षको, उहाँलाई एउटा व्यवस्थित रूपले एउटा सम्मान गर्नुपर्ने, किनभने अब ज्येष्ठ नागरिकहरूको लागि सम्मान गर्ने यो गर्ने होइन भन्ने छ भने 118 वर्ष जो चाहिँ नि सायद चाहिँ नि विश्वकै ज्येष्ठ नागरिक हो उहाँ, किनभने महिलामा 118 वर्षको अरू कुनै ठाउँ पनि छैन। त्यसकारण मैले यो विषयमा पनि उहाँलाई सम्मान गर्नुपर्छ भन्ने टाइपले म आफू त जुन गएको चैत्र 10 गते हो उहाँको जन्मदिन, 118 वर्षको उपलक्ष्यमा म आफै गएर पनि सम्मान गर्नु गएँ। तर यो सरकारी स्तरबाट केही गर्नु सकेको छैन। त्यसको लागि नीति निर्माणहरू गर्नु जरुरी छ। त्यसमा चाहिँ नि अगाडि बढ्न सकेमा ज्येष्ठ नागरिक कोष मात्रै नभइकन ज्येष्ठ नागरिकमा लागेका विभिन्न संस्थाहरू छन्, महासङ्घ छन्, राष्ट्रिय ज्येष्ठ नागरिक समाज छन् र त्यसै विभिन्न जिल्लामा र 753 ठाउँमा आफ्नो आफ्नो ठाउँमा चाहिँ नि क्रियाशील रहेका समाजसेवीहरू पनि छन्। त्यसमा चाहिँ नि अगाडि बढ्नुको लागि घचघच्याउने एउटा जमर्को चाहिँ नि गरेको छु। यसमा तपाईँहरूको पनि सहयोगको अपेक्षा लिन चाहन्छु।
अब कार्यक्रमको अन्तिममा नेपाल सरकारको तर्फबाट 1, 2, 3 कस्तो किसिमको भूमिका खेलिदिएदेखि, कस्तो किसिमको वातावरण तयार पारिदिएदेखि ज्येष्ठ नागरिक मैत्रीपूर्ण वातावरण नेपालमा हुन्थ्यो होला?
हस्, धन्यवाद। यो कुरा चाहिँ मैले अघि पनि छोटकरीमा त भनि नै सकेको हो। 1 2 3 भन्दाखेरि पहिलो त नीतिहरू बनाउनु पर्यो, कानुनहरू बनाउनु पर्यो र 1 2 3 भन्दाखेरि नीति कानुन भइसकेपछि अब ज्येष्ठ नागरिक जुन संस्था छ, राष्ट्रिय ज्येष्ठ नागरिक कोष, त्यो संस्था र समाज कल्याण परिषद अन्तर्गत परेको हुनाले उसले जुन यो सहमति लिनुपर्ने नभइकन समाज कल्याण परिषदले नै एउटा अनुमति दिनु पर्यो कि विभिन्न संस्थाहरूसँग समन्वय गरिकन र केवल जानकारी दिने किसिमबाट निगरानी समाज कल्याण परिषदले गर्ने होइन, जानकारी दिने किसिमबाट यो कोष जुटाउन सक्ने अधिकारहरू दिनु पर्यो र त्यसको लागि सरकारले कोष निर्धारण गर्ने र त्यो दिएको खण्डमा म चाहिँ नि क्रियाशील भइकन अगाडि बढ्न तयार छु।
नीति, कोष,
यसको लागि चाहिँ नि सम्पूर्ण ज्येष्ठ नागरिकका लागि लाग्ने सम्पूर्ण अन्य संस्थाहरूले पनि सहयोग गर्नु प्रतिबद्ध रहेको देखिन्छ।
यहाँको अमूल्य समय र चिन्तनको लागि यहाँलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक कोषको अध्यक्ष रामकृष्ण कर्मचार्य, त्यस्तै पाटन अस्पतालको पूर्व अध्यक्ष रामकृष्ण कर्मचार्य। हस्त, आजलाई यति नै।